शुक्रबार साँझतिरको कुरा, ललितपुरको इमाडोलतिर एउटा घरको छतबाट के देखियो भन्दाखेरि धुवाँको मुस्लो, अलिअलि आगोको झिल्का पनि।
हो र?
अनि हेर्दा हेर्दै साइरन बजाउँदै दमकल पनि आइपुग्यो क्या। अब वरपरका मान्छे त आत्तिए नि, के भयो, साँच्चै आगलागी नै भयो कि?
ए हो त नि, दमकल नै आएपछि त जो पनि आत्तिन्छ।
हो, आज हामी सेतोपाटीमा आएको यही घटना अनि यसले देखाएका केही रोचक कुराहरूमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, घटना सुन्दा सामान्य लाग्न सक्छ होइन, तर यसले हाम्रो सहरी जीवन, छिमेकीसँगको सम्बन्ध अनि यो सूचना कसरी फैलिन्छ भन्ने बारे धेरै कुरा सोच्न लगाउँछ के।
त्यो त हो।
कसरी एउटा सामान्य कामले गर्दा यस्तो आपतकालीन जस्तो अवस्था देखियो, त्यो हेर्न चाहिँ अलि सान्दर्भिक छ जस्तो लाग्छ मलाई।
त्यसो भए के भएको रहेछ त खासमा? सेतोपाटीको रिपोर्ट हेर्दा त त्यो ललितपुर र महालक्ष्मी नगरपालिकाको सिमानामा पर्ने घर रहेछ, 5 तले। छतबाट धुवाँ र आगो देखेर कसैले खबर गरिदिएछन् दमकललाई। तर एउटा भिडियो पनि आयो नि सामाजिक सञ्जालमा, होइन? त्यसमा त मान्छेहरूको कुरा सुन्दा अचम्म लाग्ने। कोही भन्दैछन् यति सानो कुरामा नि दमकल बोलाउने।
हो, अनि पेट्रोल खर्च भयो नि भन्ने पनि थिए, पैसा कसले तिर्छ अब सम्म भनेका छन्।
हो त नि। कतिले त खै जाडोले आगो तापेको होला भने कतिले सेकुवा पोलेको अनुमान गरे।
ए, सेकुवा हुन सक्छ। अब यथार्थ के हो भनेर नगर प्रहरी प्रमुख सीताराम हाछेथुनसँग कुरा गर्दा उहाँले त भन्नुभयो खबर पाएपछि हामी गइहाल्यौँ।
त्यो त जानै पर्यो नि, होइन र?
हो नि, उहाँले भन्नुको मतलब खबर पाएपछि त्यो साँचो हो कि होइन पुष्टि नगरी बस्न मिलेन। आपतकालीन सेवाको कामै त्यही हो, तुरुन्तै पुग्नु पर्यो।
अनि पुगेपछि के देखियो त त्यहाँ?
ए, त्यहाँ त छतमा केही मान्छेहरूले आगो बालेर रमाइलो पो गरिरहेछन्।
रमाइलो?
हाछेथोजीको अनुमान चाहिँ अब काठमाडौँमा त्यति बेला आगो ताप्ने जाडो त थिएन, सायद सेकुवा नै पोलेको हुनुपर्छ भन्ने उहाँको तर्क।
ए बाबा, सेकुवा पोल्दा दमकल?
तर राम्रो कुरा के भने दमकलले पानी प्रयोग गर्नु परेन, टोली त्यत्तिकै फर्कियो।
ठिकै भयो।
तर उहाँले एउटा कुरामा सचेत चाहिँ गराउनु भएको छ। त्यसरी छतमा आगो बाल्दा अनि असुरक्षित हुन सक्छ। हावा चल्यो भने वा केही गरी आगो अनियन्त्रित भयो भने त साँच्चै आगलागी हुन सक्छ नि।
त्यो त हो। यहाँनिर एउटा कस्तो भने नि अलि चाखलाग्दो कुरा देखियो है। एकातिर मान्छेहरू आफ्नो हिसाबले रमाइलो गर्दैछन्।
आफ्नो घरको छतमा?
हो, अनि अर्कोतिर त्यसले गर्दा छिमेकीमा डर पैदा भयो अनि सरकारी संयन्त्र नै परिचालन भयो, दमकल नै आयो।
एकदम। सामाजिक सञ्जालको प्रतिक्रियाले पनि त त्यही देखायो नि, होइन र? कसैलाई लाग्यो किन बोलाउनु दमकल, कसैलाई लाग्यो ठिकै गर्यो बोलाएर।
हो नि।
यसले के देखाउँछ भने अब सहर बाक्लो भयो, एउटा सामान्य गतिविधि जस्तो कि छतमा सेकुवा पोल्ने, त्यसले पनि भ्रम सृजना गर्न सक्ने रहेछ। अनि छिमेकीहरू किन त्यति छिटै आत्तिए भन्ने पनि प्रश्न उठ्छ। पहिले पनि त्यस्तो केही भएको थियो कि वा सहरमा बस्ने मान्छेमा एउटा डर सधैँ हुन्छ।
हो, अनि अर्को कुरा सामाजिक सञ्जालले कसरी तुरन्तै फैलाउँछ। त्यो सेकुवा पोल्दा दमकल आयो भन्ने कुरा नै समाचार बनिदियो।
बन्यो बन्यो, भाइरल नै भयो। यसले कस्तो भने नि व्यक्तिगत स्वतन्त्रता र सामुदायिक जिम्मेवारीको रेखा कहाँ हो भन्ने प्रश्न उठाउँछ।
हो त।
अनि अर्को महत्त्वपूर्ण कुरा आपतकालीन सेवाको प्रयोग। हाछेथोजीले भने जस्तै खबर पाएपछि त जानै पर्यो, बेटर सेफ देन सरी भन्छ नि। तर फेरि स्रोतको दुरुपयोग भयो कि भन्ने चिन्ता पनि हुन्छ। बारम्बार यस्तो भयो भने साँच्चै आपत पर्दा मान्छेले पत्याउँदैनन् कि भन्ने डर पनि हुन्छ।
हो, त्यो क्राइङ वुल्फवाला कुरा आयो।
हो, तर नगर प्रहरीको काम आगो निभाउने मात्र त होइन नि, समुदायलाई आश्वस्त पार्नु पनि हो। उहाँहरू त्यहाँ पुग्नु चाहे आवश्यक नहोस्, त्यो पनि एउटा सन्देश हो।
भनेपछि हेर्दा सामान्य लागे पनि यो घटनाले त सहरी व्यवस्थापन, छिमेकी सम्बन्ध, सूचनाको प्रवाह अनि व्यक्तिगत जिम्मेवारी जस्ता कति ठूला कुरालाई छोएको रहेछ।
हो नि, त्यो छतमा सेकुवा पोल्नेले त सोचेकै थिएन होला नि यस्तो होला भनेर।
कहाँ सोच्नु?
वास्तवमा घटना आफैमा ठूलो थिएन, तर यसले उठाएका प्रश्नहरू चाहिँ महत्त्वपूर्ण छन्। अन्ततः त एउटा गलत बुझाइ न हो, तर यसले हाम्रो सहरी बसाई र एकअर्काप्रतिको बुझाइबारे धेरै कुरा भन्छ।
ल, सारमा भन्दा इमाडोलमा छतमा भएको रमाइलो, जुन सम्भवतः सेकुवा पार्टी थियो, त्यसको धुवाँलाई आगलागी ठानेर दमकल पुग्यो।
पछि थाहा भयो केही होइन रहेछ। यसले सोसल मिडियामा रमाइलो त भयो नै।
रमाइलो त भयो।
तर सहरी जीवनका केही गम्भीर पक्ष पनि देखायो।
हो, र यसले एउटा प्रश्न चाहिँ छोडेर गयो जस्तो लाग्छ। हामी यस्तो बाक्लो सहरमा बस्दा एक अर्काको कामप्रति कति संवेदनशील हुने, आफ्नो रमाइलोले अरूलाई के असर गर्छ भनेर सोच्ने, अनि अर्कोतिर नचाहिने डर र त्रासबाट कसरी बच्ने, यो सन्तुलन कसरी मिलाउने?
हो, यो प्रश्न चाहिँ महत्त्वपूर्ण छ। यो सायद आधुनिक सहरी जीवनको एउटा निरन्तरको बहस नै हो।